दर्शकविहीन, म यति बेला लोहापिङ खलङ्गामा छु र यहाँ एकजना दिदीले लोकल चल्ला पालन गर्नुभएको छ। लोकल चल्ला उहाँले के कसरी पाल्नु भएको छ भन्ने विषयमा हामी उहाँ दिदीसँग नै थप कुराकानी गर्नेछौँ। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा चाहिँ तपाईँले यो कुखुरा पाल्ने बेलामा चाहिँ लगानी के कति गर्नुभएको थियो भन्न मिल्छ?
लगानी त मैले सुरुमा त 2-3 लाख नै थियो।
2-3 लाख।
हजुर
त्यो चाहिँ अहिले तपाईँले चाहिँ त्यो पूर्ति गरिसक्नु भयो कि भएन? अनि दिदी, यो बाटोको यो हाइवेकै खलङ्गा श्रीनगर हाइवेमा चाहिँ नजिकै रहेछ चल्ला चाहिँ रोडमा पनि हामीले देखियो होइन।
हजुर,
यो अहिलेसम्म कुनै पनि बाइक अथवा गाडी सवारी साधनहरूले चाहिँ त्यसरी मारेको भन्ने त्यस्तो छ कि छैन?
मार्छ नि, किन नमार्नु, मार्छ, मारेछ।
मरेको छ एकदम।
अब बाइकले धेरै जस्तो भन्दा पनि गाडीले भन्दा बाइकले धेरै गरेको 3-4वटा अहिलेसम्म मैले पालेबाट 3-4वटा,
अहिलेसम्म कति मार्यो?
त्यो बापत क्षतिपूर्ति लिनु भएको छ कि छैन भन्नुहोस् त?
2-3टासँग चाहिँ ल्याएको छु, अरूसँग चाहिँ छैन।
ए त्यस्तो है।
हजुर
तपाईँको अब तपाईँ यता हुनुहुन्छ, चल्ला चाहिँ तल छ होइन, कोही बाइकले चाहिँ खिचेर गए पनि तपाईँले नथाहा पाएको खण्डमा तपाईँ चाहिँ त्योबाट पूर्ति गर्न सक्नुहुन्न।
हजुर हजुर
अब तिहार नजिकिँदैछ दिदी होइन, तपाईँ तिहारमा चाहिँ प्रायः जसो यो कुखुराहरू चाहिँ को माग आउने भएको कारणले गर्दाखेरि के छ अहिलेको तिहारमा चाहिँ तपाईँले यसरी दसैँ तिहारमा चाहिँ अहिले बिक्रीमा छन् अथवा छैनन्?
हजुर, छ, अलिअलि त लगिराख्नु भएको छ।
यो अहिले तत्काल सबै
घरैबाट बिक्री हुन्छ हजुरको?
हजुर, घरबाटै हुन्छ, घरबाट नै 1 घन्टा 2 घन्टा गरेर बिक्री सकिन्छ।
यो त जङ्गलको बिचमा स्यालहरू त लाग्छ होला।
लाग्छ, लाग्न त स्याल, अब आफूले कोसिस गर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त।
कस्तो है यो जङ्गलमा पनि चल्ला पालेपछि हुँदो रहेछ,
हुन्छ, किन नहुनु।
रोग लाग्दैन?
नै लागेको छैन अहिलेसम्म त, लागेको छैन के अरे रोग त। अहिले मैले पाल्नला नै भयो, अब 5-6 वर्ष भइसक्यो के अरे, अहिलेसम्म लागेको छैन।
रोग लागेर चाहिँ अहिलेसम्म त्यस्तो मर्ने त्यस्तो समस्या आएको छैन एकदम।
नै भएको छैन त्यस्तो चाहिँ, अह अहिलेसम्म चाहिँ भएको छैन।
अहिलेसम्म भएन, गरेपछि हुँदो रहेछ।
हुन्छ, अलिअलि त गाडी अब यस्तो।
अहिले गाउँघरमा त प्रायः जसो रोग लाग्ने चल्लाहरू पनि लोकल चल्ला पाउनु पनि अलिक मुस्किलै छ।
हजुर,
तपाईँ यो एकान्त भएर हो कि
एकान्त भएर पनि खै त अब त्यो त थाहा छैन मलाई, तर रोग चाहिँ लागेको छैन।
यो लोकल चल्लाको प्रति किलो कति रुपियाँ छ?
900 रुपियाँ किलो भाले, पोती चाहिँ दिएको छु 700 रुपियाँ किलो।
700 रुपियाँ।
हजुर।
तपाईँले यो चल्लै पाल्नुपर्छ भन्ने के सोच्नुभयो? अरू बाख्राहरू गाई भैँसी पनि पाल्न सक्नु, यो जङ्गलमा बिचमा यो कसरी पालिरहेको?
अब त्यो बाख्रा अब के अरे गाई भन्दा त अब यो चल्ला चाहिँ अब त्यस्तो उ गर्नु पर्दैन नि त, हेर्नु पर्दैन नि त। यसलाई अब साँझ बिहान मात्रै खोल्छु, अनि दिनभरि खोल्दिनँ। त्यस्तो दुःख हुन्न नि त यो चल्लामा। बाख्राहरू अनि गाई
अनि चारो के हाल्नुहुन्छ?
चारो त मकै, धान, कहिले कहिले बजारतिरको पनि हाल्छु।
मकै, धान, धान पनि हाल्नुहुन्छ।
हजुर
अनि यो के अरे यो चल्लाहरू गाई बाख्रा भन्दा नि अलि फरक नै हुन्छ, दुःख हुँदैन,
हजुर, दुःख हुन्न। ए गाई बाख्रा भन्दा त अब यो दुःख हुन्न नि त, हेरिराख्नु पर्दैन के अरे।
तपाईँ चल्लाको तपाईँ अन्डाबाट चाहिँ यहीँ चल्ला उत्पादन गर्नुहुन्छ अथवा चाहिँ तपाईँ चल्ला चाहिँ बाहिरबाट लिएर चाहिँ यहाँ राख्ने के छ त्यो सिस्टम भन्नुहोस् त?
बाहिरबाट ल्याउँछौँ चल्ला।
बाहिरबाट ल्याउनुहुन्छ, यही अन्डाबाट चाहिँ यहाँ चल्ला उत्पादन गर्ने चाहिँ सिस्टम छैन,
हजुर, छैन नै छैन
त्यस्तो सिस्टम बन्यो।
त्यसरी बनाउनु भएको छैन।
त्यस्तो छैन। उता उता बाहिरतिरबाट पनि ल्याउँछौँ हामी चल्ला।
लोकल नै होइन।
हजुर, लोकल नै हो।
तपाईँ जस्तो दिदीबहिनीहरू त धेरै जसो परदेशतिर जानुभएको हुन्छ र तपाईँले एउटा लोकल चल्ला पालिराख्नु भएको
हजुर हजुर, अब बाहिर भन्दा त अब आफ्नो गाउँघरमै अब अनि अब केही गर्न सकिन्छ नि त आफ्नै घरतिर पनि, बाख्रा कुखुरा अनि पालेर।
जीवनार्जन गर्न सक्नु।
हजुर, सकिन्छ नि त।
के छ यसको आम्दानीको विषयमा केही भन्न सक्नुहुन्छ? कति हुन्छ आम्दानी? ठ्याक्कै यकिन गर्नु भएको छ कि छैन भन्नुहोस् त?
आम्दानी त अब अलि ठिक ठिकै हुन्छ।
ठिकै हुन्छ, खुलाउन मिल्दैन?
हजुर,
ओके, ठिक छ।
अब नै अब अहिले त के अरे नै पहिलेभन्दा त अहिले थोरै पनि छ चल्ला।
कति? हजुर, 400-500 नै पाल्नु भएको थियो पहिले।
पहिला त 400-500 चल्ला थियो। हजुर, 400-500 थियो, अहिले चाहिँ थोरै छ, थोरै छ अहिले चाहिँ चल्ला। अब ठिक ठिकै हुन्छ अब आम्दानी त।
अरू पाल्नुभन्दा यो पाल्नु धेरै फरक पनि छ।
फरक पनि छ, दुःख छैन।
दुःख खासै हुँदैन, साँझ बिहान चाहिँ छोड्ने, चराउने, चारो दिने, त्यस पछाडि दिनभरि सुत्नुहुन्छ।
हजुर हजुर हजुर।
हस्, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।